मैले चाहिँ तपाईहरुलाई यस भिडियोमा नेपाल प्रहरी जवानलाई सोध्न सक्ने नेपाली खण्डको 5 अङ्कमा राष्ट्रिय गान पनि हाम्रो पाठ्यक्रममा राखेको हुनाले तपाईहरुलाई यो राष्ट्रिय गान पनि सोध्न सक्छ है। अब तपाईहरुलाई यो राष्ट्रिय गान चाहिँ नेपालीमा किन राख्यो भन्दाखेरि तपाईहरुले कति शुद्धता साथ लेख्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, सयौं भनेको छ, सयौंको माथिमा के छ? शिरबिन्दु छ। यस्तै थुङ्गाको माथि चन्द्रबिन्दु छ हो। हामीले पूर्णविराम कहाँनिर दिने हो, तपाईँले यो चाहिँ मिलाउनुहुन्छ कि बिगार्नुहुन्छ भन्ने र तपाईँहरूलाई यो दिएको। तपाईँहरूलाई लाग्छ नेपालको राष्ट्रिय गान हो, हामी लेखिहाल्छौँ, यति सजिलो कुरा पनि किन हाल्नु पर्थ्यो भन्ने लाग्छ नि। तर तपाईँहरूको व्याकरण अशुद्ध भएको हुनाले 5मा 5 आउँदैन कि। भनेपछि कसरी शुद्ध गराउने त? तपाईँले एन्सर लेख्दाखेरि नेपालको राष्ट्रिय गान भन्ने यति लेख्ने, यो माथिको लेख्नु पर्दैन। माथिको चाहिँ तपाईँलाई बुझ्नको लागि नेपालको संविधानको अनुसूची 2 मा नेपालको राष्ट्रिय गान छ, यो सामान्य ज्ञानको लागि याद गर्नुहोला। कति धारा भन्यो भने धारा 9 को उपधारा 1 मा सम्बन्धित छ भन्नु पर्यो राष्ट्रिय गान। यस्तै गरी अब सयौं थुङ्गाको चाहिँ हेरौँ है त। जस्तै सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। अनि त्यहाँपछि के छ? पूर्णविराम छ। अब धेरै जस्तो साथीहरूले के गरिदिनुहुन्छ, उच्चारण गर्दाखेरि सार्वभौम फैलिएका भनेर त्यो सुनिरहनु भएको जस्तो त्यो उच्चारण गर्दा भनिन्छ नि, तर होइन है। सार्वभौम भई फैलिएका मेची महाकाली, अनि बल्ल पूर्णविराम दिने। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, आँचलको माथि के छ? चन्द्रबिन्दु छ। वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि, ज्ञानभूमि र शान्तिभूमिको बिचमा कमा छैन है, यो अल्प कमाले छुट्याएको छैन, संविधानबाटै यो लिएको हो। तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। र अन्तिममा पूर्णविराम छ है। यहाँ पूर्णविराम दुईटामा प्रयोग भएको छ, पूर्णविराम दुईटा छन् है। अनि यस्तै गरी अब यहाँ हेर्नुहोस् है, गल्ती गर्ने ठाउँ भनेको सयौँमा तपाईँले के गर्नु पर्यो? शिरबिन्दु दिनु पर्यो, थुङ्गाको चन्द्रबिन्दु हुनु पर्यो, यो फुलको यो ह्रस्व दीर्घ हेर्नु पर्यो हो। हामी एउटै माला नेपाली। यसरी तपाईँले व्याकरणको शुद्धता दिनुभयो भने तपाईँको 5मा 5 आउँछ है। अब तपाईँहरूलाई नेपाली खण्डमा चाहिँ के के सोध्छ भन्दाखेरि लामो उत्तरमा तपाईँलाई दुईटा दुईटा लामो उत्तर सोध्ने हो कि एउटा चिठी लेखन सोध्छ हो, निवेदन दिनेवाला चिठी लेखन सोध्छ कि निबन्ध सोध्छ। अनि चिठी र निबन्ध दुईचोटि दुईटा सँगै सोध्न पनि सक्छ, अथवा चिठी र निबन्ध नसोधेर एउटा चिठी एउटा राष्ट्रिय गान सोध्न सक्ला, अथवा एउटा निबन्ध एउटा राष्ट्रिय गान, अथवा राष्ट्रिय गान नसोधेर कहिलेकाहीँ चिठी र निबन्ध दुइटै सोध्न सक्छ, कहिलेकाहीँ निबन्ध र राष्ट्रिय गान यसरी सोध्न सक्छ है। भनेपछि तिनवटा छन् क्या, एउटा राष्ट्रिय गान भयो, नेपालको राष्ट्रिय गान भयो, अर्को भनेको निबन्ध भयो, अर्को भनेको चिठी लेखन भयो। तिनवटामा तपाईँहरूले दुईवटा त सोध्छ सोध्छ र त्यहाँबाट एउटाको 5 अङ्क भार हुन्छ, भनेपछि दुईवटा मिलायो भने 10 अङ्क आउँछ। ल, तपाईँहरूले यति जान्नुभयो होला। अब यो चाहिँ किन यहाँ चाहिँ कमाहरू हुन्छ कि हुँदैन भन्ने तपाईँलाई लाग्छ भनेदेखि म तपाईँलाई नेपालको संविधानबाट देखाउँछु है त। ल हेर्नुहोस् है, यहाँनिर छ, यहाँ नेपालको संविधानको अनुसूची 2 को धारा 9 को उपधारा 1 सँग सम्बन्धित भयो। यहाँनिर हेर्नुहोस् त, नेपालको राष्ट्रिय गान भनेको छ। यहाँनिर सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, एउटा पूर्णविराम छ। मेची र महाकालीको बिचमा के छ? यस्तो ड्यास छ। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि, ज्ञानभूमि र शान्तिभूमिको बिचमा के छुट्याएको छैन है। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। बल्ल पूर्णविराम छ। भनेपछि एउटा मेची महाकाली पछि पूर्णविराम छ, अर्को भनेको जय जय नेपाल पछि पूर्णविराम छ, अन्त काहीँ पनि छैन र बिचमा कुनै पनि कमाहरूले छुट्याएको छैन है त। तपाईँले यति चिज ध्यान दिएर बुझ्नु, सयौँको माथि के छ? शिरबिन्दु छ, थुङ्गाको माथि चन्द्रबिन्दु छ हो। यसरी चन्द्रबिन्दु शिरबिन्दु कहाँ कहाँ छन् त यो हेर्नुहोस्, एकछिन एकछिन भिडियोलाई रोक्नुहोस्, यहाँबाट स्क्रिनसट लिनुहोस् हो, अनि राम्रोसँग तपाईँले कपीमा लेखेर प्र्याक्टिस गरेर जानुहोस् है। अब हाम्रो सिलेबसमा छ कि चिठी सोध्छ कि निबन्ध सोध्छ कि हामीलाई के सोध्ने भयो? राष्ट्रिय गान। अब दुईवटा त सोध्छ कि चिठी निबन्ध सँगै सोध्न सक्छ दुईवटा प्रश्नमा, कि राष्ट्रिय गान र निबन्ध, कि राष्ट्रिय गान र चिठी लेखन। चिठी लेखन पनि कसरी छ भन्दा निवेदन दिनेवाला छ, अब जस्तै बिदा पाऊँ यस्तो हो भन्नेवाला। ल साथीहरू, तपाईँहरूले यो बुझ्नुभयो होला। यस्तै भिडियोहरू म अरू पनि लिएर आउनेछु। यदि तपाईँलाई यो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। धन्यवाद।